यौवन अवस्था। यौवन अवस्थालाई के पनि भन्छ अरे? Age of manhood. Age of manhood भनेर यौवन अवस्थालाई चिनिन्छ। एज अफ मेनहुड भनेर चिनिन्छ। र यौवन अवस्थाको आफ्नै विशिष्ट उमेर नहुने हुनाले यसलाई खप्किएको अवस्था पनि भनेर भनिन्छ। के भनिन्छ? खप्किएको अवस्था। यो एक कस्तो अवस्था हो त? खप्किएको अवस्था। किन भन्दा यसको आफ्नै उमेर छैन र यो छोटो अवधि पनि हो। सबैभन्दा छोटो भन्यो भने इन्फेन्सी हो, जसमा 15 दिनको हुन्छ। इन्फेन्सी पछिको छोटो अवधि भनेको यो हो। यो छोटो अवधि भए पनि तीन खण्डमा बाँडिएको छ। अवधि चाहिँ छोटो हो, तर पनि कति खण्डमा बाँडिएको छ? तीन खण्डमा बाँडिएको छ, तीन खण्डमा विभाजित गरिएको छ है। छोटो अवधि भने पनि यसलाई तीन खण्डमा बाँडिएको छ। एउटा पहिलोलाई हामी के भन्छौँ भने पूर्व यौन अवस्था भनेर भन्छौँ। पहिलोलाई के भन्छौँ अरे? पूर्व यौन अवस्था भनेर भन्छौँ। अब यो पूर्व यौन अवस्थामा के हुन्छ भने प्रजनन अङ्गहरूका सहायक यौन अङ्गहरूको विकास हुन्छ। के हुन्छ? सहायक यौन अङ्गहरू। सहायक यौन अङ्गहरू विकास भएको अवस्थालाई हामी
पूर्व यौवन।
हजुर पूर्व यौन अवस्था भनेर भन्छ। सहायक यौन अङ्गहरू विकास भएकोलाई पूर्व यौन अवस्था भनेर भन्छ। सहायक यौन अङ्गहरूको विकास। त्यसपछि अर्को हुन्छ यौवन अवस्था। यौवन अवस्था भनेको के हो त? यौवन अवस्था। यौवन अवस्थामा चाहिँ यौन अङ्गहरूको विकास हुन्छ। यौवन अवस्थामा यौन अङ्गहरूको विकास हुन्छ। र अर्को के छ भने उत्तर यौन अवस्था भन्ने छ। उत्तर यौन अवस्थामा चाहिँ यौन अङ्गहरूको म्याचुरिटी हुन्छ, परिपक्व हुन्छ। त्यही बुझ्नु, पूर्व यौन अवस्थामा सहायक यौन अङ्गहरूको विकास हुन्छ, यौन अवस्थामा यौन अङ्गहरूको विकास हुन्छ। उत्तर यौन अवस्थामा के हुन्छ? यौन अङ्गहरूमा म्याचुरिटी आउँछ। उत्तर यौन अवस्थामा के हुन्छ त भन्दा यौन अङ्गहरूमा म्याचुरिटी आउँछ र उनीहरूका यौन अङ्गहरू के हुन्छ भने प्रजनन हिसाबले सक्षम हुन्छ, प्रजनन गर्न सक्ने क्यापासिटी उनीहरूमा आउँछ। त्यसरी यसलाई हेर्नुपर्ने हुन्छ। र अर्को अब यो अवस्थालाई तीव्र वृद्धि र परिवर्तनको उमेर पनि भनिन्छ। अब दुईवटा छ हेर्नु, तपाईँलाई भोलि
लास्ट क्या गरे?
उत्तर
तीव्र वृद्धि र परिवर्तनको अवस्था कुन हो भन्यो र शैशव अवस्था
लास्ट हो गया।
तीव्र वृद्धि र परिवर्तन अवस्था, त्यही त
पनि दियो, यौवन अवस्था पनि दियो, दुईटै दियो भने शैशव अवस्थामै लाउनु पर्छ
तीव्र वृद्धि र।
तीव्र वृद्धि र परिवर्तन अवस्था।
हैन। त्यसपछि शैशव अवस्था छैन, यौवन अवस्था छैन, यौवन अवस्थामा लाउनु। योभन्दा तीव्र यो यौवन अवस्थालाई पनि तीव्र वृद्धि र परिवर्तनको अवस्था भनिन्छ। किन भन्दा यो बेला चाहिँ विशेष गरी उनीहरूका सहायक यौन ग्रन्थीहरूको विकास हुन्छ। के हुन्छ अरे? सहायक यौन ग्रन्थीहरूको विकास हुन्छ। र यो अवस्था एउटा नकारात्मक अवस्था पनि हो भन्छौँ हामी। कस्तो अरे यो? नकारात्मक अवस्था पनि हो। किन नकारात्मक अवस्था भनिन्छ भने कुनै पनि कुरा अब यिनीहरूले आएको आफ्नो शारीरिक परिवर्तनलाई सहज रूपमा स्वीकार गर्दैन, सहज रूपमा लिँदैन। यो किन भयो होला, कसरी भयो होला, के कारणले भयो होला, यो नभएको भए हुन्थ्यो जस्तो उनीहरूमा फिलिङ्स हुन्छ। र आफ्नो शरीरमा आएका परिवर्तनहरूप्रति उनीहरू अलिकति डर, त्रास, अलिकति कस्तो अवस्थामा उनीहरू पुग्छ। त्यही भएर यसलाई नकारात्मक भनेको। अब यौन अवस्था प्रवेश गरेको र नगरेको पत्ता लगाउनलाई दुईवटा तीनवटा आधारहरू छन्। को मान्छे यौन अवस्थामा आयो कि आएन भनेर थाहा पाउनलाई सबभन्दा पहिलो भनेको त रजस्वला र स्वपन दोषै हो। रजस्वला भयो भने यौन अवस्था आयो भन्ने बुझिहाल्नु पर्यो, स्वपन दोष दिएको भने यौन अवस्थामा आयो भन्ने बुझिहाल्नु पर्यो। सजिलो त्यही हो। र अब यदि कसैको रजस्वलै भएन छ अरे, कसैले स्वपन दोषै देखेन छ अरे, अब त्यसो भने ऊ सधैँभरि उत्तर बाल्य अवस्थामै रहिरहेको त त्यो पनि हो।
भने त्यस्तो अवस्थामा कसरी थाहा पाउने त भन्दाखेरि पिसाब परीक्षाबाट। अनि यदि त्यो पनि भएन भनेदेखि शरीरका यौन अङ्गहरूको एक्सरे गरेर तिनीहरूको वृद्धि र विकास हेरेर यो अवस्थामा प्रवेश गरेको रहेछ भनेर पत्ता लाग्छ। र यौन अवस्थामा तीनवटा कारणहरू छन्, दुईटा कारण छ मुख्य कारण यौन अवस्था प्रवेश हुनुको। एउटा पिट्युटरी ग्रन्थि हो, एउटा के अरे पिट्युटरी ग्रन्थि, पिट्युटरी ग्रन्थि एउटा हो। पिट्युटरी ग्रन्थि के हो त? यो पिट्युटरी ग्रन्थि भन्दाखेरि चाहिँ यसले चाहिँ यो यौन हर्मोनहरू उत्पादन, यौन के भन्छ, यौन अङ्गमा चाहिने यौन हर्मोनहरू उत्पादन गर्छ। र यो पिट्युटरी ग्रन्थि जसको बढी हुन्छ उसको छिटै यौन अवस्थामा प्रवेश हुन्छ, जसको पिट्युटरी ग्रन्थि जो मान्छेमा कम हुन्छ यौन अवस्थामा प्रवेश उसको ढिलो हुन्छ। एउटा ग्रन्थि हो। त्यसपछि अर्को ग्रन्थि हुन्छ यौन ग्रन्थि। यौन ग्रन्थि चाहिँ हर्मोन हो यो पनि। र यौन ग्रन्थिमा के हुन्छ भने केटा र केटीहरूको यौन ग्रन्थि फरक हुन्छ, केटा र केटीहरूको यौन ग्रन्थि फरक हुन्छ। यदि तपाईँ केटीमा हुने यौन ग्रन्थिहरू केटामा देखिएछ भने केटाहरूको स्तन बढ्ने हुन्छ। यदि केटीमा हुने यौन ग्रन्थि केटामा हुने यौन ग्रन्थि केटीमा देखियो भने दारी जुङ्गा आउँछ, दारी जुङ्गा आउने। त्यस कारणले गर्दा योले पनि एउटा यौन अवस्थामा प्रवेश पार्छ। र अब यौन अवस्थाका बालबच्चाहरूलाई बढी मात्रामा अलिकति मनोरञ्जनप्रति उनीहरूको बढी इच्छा, रुचि, चाहना हुन्छ र पठन पाठन र शिक्षण सिकाइ क्रियाकलापमा उनीहरूको मन कम जान्छ। अब यो यौन अवस्था चाहिँ प्राविले पढ्नु पर्दैन, प्राविले पूर्व बाल्य अवस्था उत्तर बाल्य अवस्थासम्म मात्रै हो है, यो निमाविको कोर्समा मात्रै छ। अब निमावि र माविले चाहिँ दुइटै हेर्नुपर्ने हुनसक्छ, यौन अवस्था र किशोर अवस्था, किनभने अब यौन अवस्था पनि किशोर अवस्थाभित्रै हो। अब किशोर अवस्था भनेको 13 देखि 19 वर्षसम्मको अवधिलाई किशोर अवस्था भनेर भन्छ। कति भन्छ भने 13 देखि 19 वर्षको अवधिलाई किशोर अवस्था भन्छ। र यो किशोर अवस्थालाई हामी टिनेज पनि भनेर भन्छौँ। के भन्छौँ? टिनेज, किनभने यसमा 13, 14, 15, 16, 17, 18, 19 सम्म आउँछ, टिनेज भन्छ।
यहाँबाट प्राविले
अब किशोर अवस्थालाई पनि हर्लकले दुई भागमा बाँडेका छन्। उता सर्दैन, त्यो झोला काखमा राखेको छ, त्यो उता टेबलमा राखेको झोला के भन्छ त्यहाँ दुईटा हुन्छ, एउटा पूर्व किशोर अवस्था भनेको छ, एउटा उत्तर किशोर अवस्था भनेको छ। 13 देखि 17लाई पूर्व किशोर अवस्था भनेको छ, 13 देखि 17लाई के भनेको छ? पूर्व किशोर अवस्था, 13 देखि 17 पूर्व किशोर अवस्था छ। अनि उत्तर किशोर अवस्था 17 देखि 19 कोलाई उत्तर किशोर अवस्था भनेर भनिएको छ। पूर्व किशोर अवस्था र उत्तर किशोर अवस्था गएर दुई अवस्थामा बाँडिएको छ।
17 देखि 19।
अब यो किशोर अवस्थालाई मनोवैज्ञानिकहरूले, किशोर अवस्थालाई मनोवैज्ञानिकहरूले आँधीबेरीको अवस्था भनेर भन्छ। आँधीबेरी तुफानको अवस्था हो, यो आँधीबेरीको अवस्था हो। किन भन्दा यो अवस्थामा रोक्नै सकिँदैन। हावा हुन्डरीलाई मान्छेले छेक्न सक्छ? हो त्यस्तै हो, किशोर अवस्थालाई छेक्नै सक्दैन, एकदम तुफानको अवस्था हो यो, पुरै पुरै तुफान। बाबु के गर्यो त यसले किशोर अवस्था? के याद छैन? तुफान गरिदिएको भन्दै न एउटा। कस्तो हुन्छ यो किशोर अवस्था भने पुरै तपाईँको कस्तो आँधीबेरीको हुन्छ भने मलाई अब हाम्रो गाउँको याद आउँछ कि त्यतातिरको मान्छेले चिन्छ भने एउटा नीलकण्ठ दाहाल भन्ने सर हुनुहुन्छ अहिले, त उहाँको यो हात छैन, एकदम जावा मिल है।
14सम्म
त म रोकिदिन्छु भने चाहिँ एउटा, अर्कोले म रोकिदिन्छु भने नीलकण्ठ झन् के कम झन् दाल, म रोकिदिन्छु तिमीहरू सबै पछि। अब नरोकौँ भने लाज हुने भइगयो साथीहरूको अगाडि, त्यत्रो फुर्ती लडाएको छ, यसो आइडिया लगाएर चल्दै गएको फिता आउँदैन, फिता तान्छु र रोकिहाल्छु, फेरि रोकिएको भने फिता तानेर भनेर गएछ र फिता तान्नेहरूको हातै छोड्ने, हातै छैन।
धन्न लुगा भेटेन, लुगा भेटेको मान्छे जान्छ भने किशोर अवस्था त्यो। त्योभन्दा अझ तपाईँको गाउँघरतिर जानुभयो भने बिजुली पनि बिग्रिँदैन, भर्खर भर्खर गाउँमा बिजुली बिग्रियो, करेन्ट आउँदैन बिग्रिँदैन, पोलमा चढ्छ, बाबु नचढ्न त्यो तैँले करेन्ट लाग्छ है, त्यस्ता मलाई करेन्ट थाहै छ भन्छ, के भन्छ पैसामा भन्छ होइन, पैसामा त स्याल पनि गरले हुन्छ।
फितै त्यति डेन्जर हुन्छ, एकैछिन काटिदिन्छ फितैले पनि। फितै त्यति डेन्जर है, मिलको फिता त्यति डेन्जर।
यो बेला पनि राम्रो भएन भने सक्यो मान्छे, अब सक्यो है बर्बादै भने यो बेला एकदमै धप धप पल्दो हुन्छ। सर यहाँ त सर अहिले नै यस्तो हुनुहुन्छ, के हुनुहुन्थ्यो होला किशोर अवस्था निकै झपझप हुनुहुन्थ्यो है। त्यही भएर वसन्त ऋतु भन्छ, साह्रै राम्रै पो हुनुहुन्छ त हेर्दा त, के लजाउनु पर्छ है। अब त्यसपछि किशोर अवस्थालाई अब आफ्नो यो अवस्थामा आइसकेपछि वैधानिकता प्राप्त भएपछि यो अवस्था सकिन्छ।
ल्याउनु त पर्ने नि, अहिले कहाँ गएर
वैधानिक प्राप्त भनेको के? नागरिकता। नागरिकता पाएपछि किशोर अवस्था सिद्धियो। अब हाम्रो नेपालको कानुनमा त 16 वर्षमै पाइन्छ। 16 वर्षमा पाइसकेपछि बाबुले निउ खोज्छ भने बाबुसँग अनुमति लिने हो, अलग्गै पर्ने हो। छोड्छस् बाबु मलाई अब पर परै बसिदिने हो, पर परै बस्ने भन्ने हो बाबु, छोयो के अनुसार मानिला। यो वैधानिक रूपले परिपक्व हुन्छ। अन्तर्राष्ट्रिय कानुनमा पनि के हुन्छ? 18 वर्ष। 18 वर्ष भएपछि परिपक्व हो मान्छे। भनेपछि यो वैधानिक रूपले परिपक्व भएपछि के सकिन्छ? के सकिन्छ? हो, त्यसो भनिहाल्नु त किशोर अवस्था सकिन्छ। त्यसपछि भोटिङ राइट्स सुरु भएपछि किशोर अवस्था सकिन्छ। के राइट्स भएपछि? भोटिङ राइट्स, भोट हान्ने पाउने अधिकार भएपछि किशोर अवस्था सिद्धियो। अब किशोर अवस्था के हो भने शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक सबै रूपले परिपक्व हुने हो, यो एकदम म्याच्योरिटी अवस्था। र किशोर अवस्थालाई अवास्तविकताको उमेर पनि भनिन्छ। के भनिन्छ अरे? अवास्तविकताको उमेर। किन भनेको त्यस्तो बहिनी? किन भनेको त नचाहिने नचाहिने परिकल्पना गरेर बस्छ। त विराटनगरमा के भएछ भने 4-5 जना केटीहरू एउटा घरमा बसेर फिल्म हेर्दै रहेछ। फिल्म हेर्दा हेर्दै उनीहरूको सल्लाह के भएछ यो किशोर अवस्था केटाकेटी भने त 4जनाको सल्लाह मिल्यो इन्डिया जानु। ल किन जाने इन्डिया? शाहरुख खानलाई भेट्नु। फिल्म हेर्दै थियो, हेर्दा हेर्दै सल्लाह मिल्यो, गयो विराटनगरबाट शाहरुख खानलाई भेट्न। कहाँ जाने? इन्डिया। त्यहाँबाट जोगमुनी, जोगमुनी जाने। र जोगमुनीमा गएपछि शाहरुख खान भेटिहाल्ने, त्यहाँबाट ट्रेन चढ्ने जाने दिल्ली, योजना बना गए। बेलुका बाबुआमा आए, घरमा छैन केटाकेटी, उसकी पनि छोरी छैन, उसकी पनि छोरी छैन, उसकी पनि छोरी छैन, चार घरकी छोरी छैन। ल अब हल्ली खल्ली भयो, कहाँ गए खोजे, कहाँ गर्नु कसैले देख्यो यता जाँदै थियो तिनीहरू त अलिकति बेला भन्यो। पछ्याउँदै पछ्याउँदै त जोगमुनीमा गएर बसिरहेको छन् ट्रेनमा। कहाँ हिँडेको भनेको शाहरुख खान भेट्न। धन्न त्यतिखेर ट्रेन 9 बजे राति मात्रै आउँथ्यो कि, 7 बजे 6 बजे ट्रेन आउने भए त गइसक्थ्यो बिचराहरू को शाहरुख खान भेट्दै। अब मैले भनेको के भने किशोर अवस्था अवास्तविकताको भयो। अब उनीहरूलाई गयो भ्याएको भेटिहाल्ने चल्न भन्ने हो कि अब यो रियालिटी नबुझ्ने। हेरे फिल्म, अब उसको फिल्म हेरेर भेट्न जाने आयो, हिरोनी बनाइदिइहाल्छ कि भन्ने लाग्यो होला।
धान पनि ल्याएर
कहाँ ल्याएछ खुट्टा?
त्यस कारणले यो किशोर अवस्थामा त्यस्तो तपाईँ हामीमा पनि हुन्छ, लेभल लेभलको आउँछ होइन, अवास्तविकताको उमेर कल्पनामा डुब्ने।
28 गोटा भने
अब मलाई पनि एउटा हुन्थ्यो, के हुन्थ्यो मलाई चाहिँ भने एक बेर बाटोमा हिँड्दै जाँदा झ्यापो पैसा भेटिहाल्यो भने हुन्थ्यो जस्तो लाग्छ।
हजारको एक बार
झ्यापो भेट्यो, भेटिँदै यसो वरपर पनि हेरिहरू नाला आउँदैछ कि भने त्यो पनि ठिक।
उसले खायो भने डबल हुन्छ।
राति निदाए निदाएमा सपनामा कति भेटिन्थ्यो होइन, हो गोजीमा हाल्यो यतामा यता हाल्यो है, हिउँ दिँदा त छैन, रुन मन लाग्थ्यो।
डबल हुन्छ, कति मान्छेमा डबल हुन्छ।
बुझ्यो कि? भनेपछि यो अवस्था चाहिँ अवास्तविकताको परिकल्पना अवस्था होइन। अब त्यस कारणले यो अवस्था चाहिँ एउटा स्वपरिचय खोज्ने उमेर पनि हो।
घाँस अनुसार चल्छ।
के गर्ने? स्वपरिचय खोज्ने। किशोर अवस्थाको मान्छेले के भन्छ भने मलाई पनि केही आइडेन्टिटी आओस् भन्ने चाहन्छ। के चाहन्छ अरे? के चाहन्छ? स्वपरिचय। म पनि त केही हुँ, मेरो पनि त केही छ, मेरो पनि त इज्जत छ, मेरो पनि त ऊ छ, मेरो पनि त हैसियत छ,
मेरो पनि त काम छ।
मलाई चाहिँ सबै कुराले गर भन्ने किसिमको एउटा त्यो कुरा हुन्छ, एउटा स्वपरिचय खोज्ने।
कुरा पनि हुन्छ। कुरा बुझ्यो कि?
हजुर।
सो परिचय खोज्छ, त्यही एउटा आइडेन्टिफिकेसन खोज्छ र त्यो भएन भने सक्यो।
मोडल नेपाल
मोडर्न
मोडल
मोडल गीत के मोडल
घर परिवारका सदस्यले पनि यसो मलाई पनि सोध्दै जस्तो हुन्छ जस्तो लाग्थ्यो नि तपाईँहरूलाई लाग्थ्यो। अब अहिले त के ठुलो भइगयो, आफ्नै घर परिवार चलाउने भइगयो। अब अर्को के भने यो अवस्था एउटा समस्याको उमेर पनि हो है, साह्रै समस्या छ।
कसले दिएछ?
किन भन्दा अब यो युरोपियन कन्ट्रीतिर गरेको अध्ययन हो।
केही दिएन कसैले मलाई।
यो अवस्था सकिएपछि बाबुआमा
अब्जेक्टिभको त्यो निभाएको छैन, छोटै छ, खराबै छैन।
सँग छोराछोरी बस्छ। 19 वर्ष लाग्यो कि चलो अब किन बाबुसँग बस्ने आउँछ, घर पनि बाबुआमा बसेको स्टेटै बस्दैन।
3 देखि 5 वर्ष कि 6 वर्ष
बाबुआमा यहाँ काठमाडौँ बस्ने लागिदिन्छ पुरा, त बाबुआमाको घरै जाँदैन, बाबुआमालाई भेट्ने हो बेलुका सुत्दैन।
छ। एउटा
त बाबुआमा बसेको ठाउँ हो, आउँदा भेट्नलाई बेलुका सुत्नु पऱ्यो, त्यहाँ होटलमा बुक गरेको छ कोठा, त्यहाँ गएर सुत्नु।
1 वास्तवमा मन परेको रहेछ।
बाबुआमाको घरमा नमस्कार टाँसेर सुतिहाल्छ नि।
उत्तर बाल्यावस्थामा।
अवस्था पनि हो यो हुन त। के अरे भन्छ सङ्क्रमणकालीन। अब सङ्क्रमणकालीन अवस्था चाहिँ किन भनेको भन्दाखेरि एक दुईवटा कुरा छ। अब ऊ आफूलाई म पनि केही हो भन्ने ठान्छ, मलाई पनि कुनै स्पेस दिए हुन्थ्यो, कुनै ठाउँ दिए हुन्थ्यो, मलाई पनि त समाजले कुनै एउटा पोजिसन दिए हुन्थ्यो, म पनि यो काम गर्न सक्छु, मेरो पनि हिम्मत यो भन्ने किसिमको फिलिङ्स
केटी हो नि।
यसको होइन, यसको होइन, बाल्यावस्थाको
उसमा पनि हुन थाल्छ। अब किशोर अवस्थाका केटाकेटीमा पनि।
उत्तर बाल्य अवस्था।
अनि घर परिवार यसो छरछिमेकी समाजले पनि के चाहन्छ भने होइन त्यस्तो कहाँ हो, यो आला काटा छिट्टा केटाहरू यिनीहरूले काम गर्न सक्दैन थाहा छ। तर गाउँ परिवारले पनि उसलाई के मन जाँदैन, मनोरञ्जनपट्टि ध्यान जान्छ। किशोर अवस्थाका केटाकेटीको म्याक्सिमम् मनोरञ्जन अब आफ्नो बेलाको मनोरञ्जन हुन्छ। अब हाम्रो बेलाको मनोरञ्जन भन्नुहुन्छ भने नवराज लम्सालको गीती कथा सुन्ने थियो, राति दिन्थ्यो 9:30 बजेको 9:45तिर। बाबामा दिनभरि काम गरेका गोदेर त्यो रेडियो बजाएपछि हेर्ने डिस्टर्ब भइहाल्थ्यो, गाली गरिहाल्थे। अनि सिरा घोडो जस्तो सुकै गऱ्यो भने सिरक पनि रेडियो खोलेर सुन्नु, त्यतिखेर यस्तो कानमा लाउने पनि चलन थिएन, हामी त्यसरी सुन्थ्यौँ होइन त्यो बेला।
हामी पनि त सुन्थ्यौँ होइन।
अब अहिलेका केटाकेटी फेसबुक, नेट, इन्टरनेट के हो, अब मनोरञ्जनको उमेर हो। किशोर अवस्थामा बढी मनोरञ्जनमा ध्यान जान्छ है, र उनीहरूको सिकाइ उपलब्धि के हुन्छ, कमजोर हुन्छ, कमजोर हुन्छ किशोर अवस्थामा त्यो देखिन्छ। र किशोर अवस्थामा आत्महत्याको घटना पनि बढी हुन्छ, सुसाइड पनि तुरन्तै गरिदिन्छ कि आवेग छिटो हुन्छ उनीहरू, छिटै तुरन्तै इमिडिएटली गरिदिइहाल्छ। जस्तो तपाईँको अस्ति यही यसपालिको एसएलसीमा त्यो दाङमा त्यो एसएलसी चलेका दिन म दाङ पुगेको थिएँ। दाङमा त्यो आन्तरिकको टिचरहरूको पढाउँदै थिएँ, एकजना लेडिज विद्यार्थी पढाउँदा पढाउँदै निस्किने भयो। अब विद्यार्थी निस्किएपछि अलिक नमजा नमजा लाग्छ कि के पो भएछ कि मैले बुझाउन पो नसकेर निस्केको भने जस्तो पनि आउँछ। अनि मैले उहाँ किन जानुभयो भने, होइन सर उहाँको फोन आयो भनेको, के भयो भन्नु, होइन त्यहाँ उहाँको चाहिँ जेठाजुको छोरो बितेछ। के भएर बितेछ भन्दा एसएलसीको जाँच दिएछ, एसई भन्नु पर्यो होला त, एसएलसी पानी छ। अनि इङ्ग्लिसको जाँच रहेछ त्यस दिन, अनि इङ्ग्लिसको जाँच दिएर आएर घरमा आएर भात राखिदिएको छ, बाबुआमा दुइटै जागिरहेछ हिँडी गाइरहेको। अनि घरमा उयोको छोराले मात्रै खाना राखिदिएको, आएर भात खानुको साटो मुसा मारेर दबाई खाइदियो। अब दुई तिनवटा गोली खाइगएछ हेर्नु। अब पछि गाह्रो भयो, गाह्रो भएपछि कल आएछ वरपरका मान्छे आउँदा हस्पिटल लाँदा बाटोमा बितिगयो। त्यति छिटो सुसाइड, जाँच बिग्रियो फेरि भन्थ्यो अरे खाइदियो। फेरि एउटा छोरो छ त्यति, बाबाले जे भन्दा त्यही किन्दैन, भर्खर 2 लाखको मोटरसाइकल किनिदिएको थियो, जाँच आउनुभन्दा अलिकति अगाडि। सायद मेरो विचारमा मोटरसाइकल किन्न फर्काएको थियो होला कि मान्छेलाई अलिक छत चाहिँ बिगारिस् भने तँलाई म लात्तै लात्ताले हान्छु भनेको थियो, मार्ने भए सुड्डोले होला आफै मर्थ्यो, सुड्डोसँग मर्नु भन्ने हो कि भन्ने मेरो प्रेडिक्सन, नहुन पनि सक्छ। अब त्यसरी उसले अब जोसिलो टाइपको हुन्छ कि पछि के कसो सोच्दै सोच्दैन नि, होइन सर? यो सरलाई अहिले मैले दिनको 1 लाख रुपियाँ जागिर दिन्छु आउनु न भन्यो भने आउँदैन, भन्यो भने के हो होइन होला, ढाँटेको होला, के काम लाउने हो फेरि, 1 लाख त त्यसै दिँदैन नि त हो मान्छेले, त उसले 5 लाख कमाएर दिन्छ, मलाई सबै 2 नम्बरी काम लाउँछ होला, यसले भरे फसायो होइन, गोरेको जस्तै सुन बोक्न लगायो भने त गइगयो नि दिनको 1 लाख के गर्नु होइन, गोरेको जस्तै सुन बोक्यो भने त फेरि त दिनको 1 लाख दिइहाल्छ नि गोरेले, दिँदैन थियो।
जान्छ बाटो।
त्यस कारणले गर्दा अब यस्तो मान्छेले सोध्छ क्या, तर किशोर अवस्थाले सोच्दैन क्या। दिनको 1 लाख 1 लाख दिने हो, दिने हो, ल हिँडिहाल्ने बेकारमा जे हुन्छ हुन्छ, त्यो अवस्थामा त्यस्तो हुन्छ।
जे हुन्छ त्यो हुन्छ।
अब त्यस कारणले यो अवस्था अलिकति
सङ्क्रमण।
किशोर अवस्था अलिकति सङ्कटहरू। अब हर्लकले के गरेका छन् सबै अवस्थालाई भने शारीरिक सङ्कट र मनोवैज्ञानिक सङ्कट गरेर दुई भागमा बाँडेका छन्। शारीरिक सङ्कट, मनोवैज्ञानिक सङ्कट सबैमा है। अब तर लेभल अनुसारको शारीरिक र मनोवैज्ञानिक सङ्कट बुझ्नुहोस्। सबैमा शारीरिक सङ्कट र मनोवैज्ञानिक सङ्कट गरेर दुई भागमा हर्लकले विभाजन गरेका छन्। अब त्यो लेभल अनुसार तपाईँले